यस्तो बाटो।
ल नमस्ते सबैजनालाई, welcome back to my YouTube channel है। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। अनि आज चाहिँ हामी चाहिँ यता मामा घरतिर आएको छौँ है, मम्मी र म। अनि अहिले चाहिँ म अँधेरी भन्ज्याङ भन्ने ठाउँमा छु। अँधेरी भन्ज्याङ भन्ने ठाउँको नाम। अनि हामी चाहिँ यहाँ पिङ खेल्न लागेको छौँ है। यहाँ मेरो बहिनी छ। हेलो विपना।
हेलो।
के छ खबर?
ठिकै छ।
ए, अनि मामाहरू जान्नु?
भोलि जाने, भोलि।
ए ल ल।
अनि चढ्नै सक्दिनँ।
ल पिङ खेल नि त, कस्तो खेल्छ?
यस्तो अग्लो छ कि।
म चढाइदिउँ?
अँ भयो, यिनीहरूलाई खेल्न दिनु भएन।
होइन, त्यो मुढामा टेकेर अनि चढ कि।
यिनीहरू कसरी चढ्छन् कि म त चढ्नु।
कति अग्लो अग्लो रहेछ।
हँ? हो त नि, मान्छे चढ्न नि गाह्रो भने यता चढ्यो भने मान्छे पुग्दैन।
हेलो, के छ नानी? ल
चढ्नु अब। उल्टो भयो त्यता।
पिर्का के अरे? उत्तानो होला फेरि, उत्तानो उत्तानो होला।
हँ? हुन्न ए आमा, मलाई डर लाग्छ भाइ।
ठ्याक्कै तिम्रो हाइट के रहेछ?
कहाँ?
ऊ चुन्न ला रहेछ माथि त ऊ।
नखेलौँ है।
खेला खेला, हल्का रिक्स लिनुपर्छ।
अनि म लडेँ भने? ए आमा, म लडेँ भने के गर्ने नि?
लड्यो भने रुनी।
ए कस्तो हुन्छ कि? चढौँ।
कस्तो उल्टो चढेको।
ए
ल धक्का ल, आफै चढ, आफै हल्लिने हो।
ल मलाई हल्लाइदिनु। हल्लिनु सक्नु परेन। यो भाइ
पिङ चढ्यो चढ्दैन,
चुडो भने मलाई हस्पिटल लिएर जानु है।
जान्न।
ए अब नि कस्तो हुन्छ नि त, हजुर बहिनी होइन भने।
ल ल लैजाउँला नि, पहिला चुन्न देऊ न, पहिला चुन्न देऊ।
हजुर ए अब नि नभन्नु न त्यस्तो। अझै म चाहिदिनु न।
नानी, यो ठाउँको नाम के हो? अमरेनी?
होइन, यो ठाउँको नाम अरे
अँ ए लामी डाँडा नि यही हो। अनि अँधेरी भन्ज्याङ गर्ने कता हो त नि?
अरे भन्ने भनेको कता हो त?
कता? कति टाढा, कति टाढा छ नि गाडी?
मलाई थाहा छैन, म त भर्खर आएको।
एक घन्टामा?
10-15 मिनट लाग्छ।
ए
ऊ त्यो हो र नि लाम्चे त अनि।
कुन लाम्ची?
लाम्चे हो, लाम्चे।
त्यसलाई रुख रुख भन्छ, रुख भन्छ।
होइन के यो रुख।
यो ठाउँको नाम चाहिँ लामी डाँडा अरे है। अनि हाम्रो स्कुटर त्यहाँ छ। अनि अहिले चाहिँ म मामा घरभन्दा ठ्याक्क हल्का माथि आएको छु। हाम्रो मामा घर चाहिँ ठ्याक्कै उता बाँसघारीभन्दा उतापट्टि छ क्या। अनि हामी चाहिँ यो बाटो आएको। अनि यही बाटो चाहिँ अँधेरी भन्ज्याङ पुगिन्छ अरे। अहिले चाहिँ हामी अँधेरी भन्ज्याङ जान लागेको छौँ है, बहिनी र म।
काली कुकुरले नि हजुरको भ्लगलाई सपोर्ट गरिरहेको छु।
ए कुत्ती, ह्याप्पी दसैँ। अहिले चाहिँ हामी अँधेरी भन्ज्याङ जाँदैछौँ है गाइज। ओ छडे कुकुर उजा।
म नि देखेछु है।
देख्न सक्नुहुन्छ हाम्रो अहिले। यतैतिर। अहिले चाहिँ हामी अँधेरी भन्ज्याङ जान लागेको है। ठ्याक्क बहिनीलाई घुम्नु मन लाग्यो अरे।
मैले खिचिरहेको छु है। के बोलिरहेको छु?
अँधेरी भन्ज्याङ जाने बाटो चाहिँ त्यता है, यहाँबाट हामी आएको बाटो चाहिँ यो मुनिको हो। अनि अहिले चाहिँ अहिले कति बजे होला? 5 बजे होला है।
4:43। अब हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। हामी लगभग म्याक्सिमम 10 मिनटमा हामी चाहिँ अँध्यारी भन्ज्याङ पुग्नेछौँ। अब म हजुरहरूसँग उतै पुगेर कुरा गर्नेछु। हामी चाहिँ अँध्यारी भन्ज्याङ आइपुगेका छौँ। बाटो देख्न सक्नुहुनेछ, अति नै गाह्रो छ, ओह्रालो पनि छ। सनसेट हुन लागेको छ है। 4:47 भएको छ अहिले PM।
कस्तो लाग्यो त नि आजको यात्रा?
राम्रो लाग्यो।
ए दिदी, यो ठाउँको नाम के हो? अँधेरी भन्ज्याङ त माथि, यो नि अँधेरी भन्ज्याङ हो। ए यहाँबाट कलेज जान मिल्छ?
के घारी अरे? बोक्सी घारी अरे यो तल त।
बोक्सी घारी? किन तर्साउँछ क्या यहाँ त? ए
कति राम्रो है, फोटो खिच्दैछु मेरो।
ल ल, एकदम शान्त रहेछ क्या यता चाहिँ।
बोक्सी घारी
ठाउँको नाम मात्रै हो बोक्सी घारी भनेको। ठ्याक्कै त्यो डाँडातिर चाहिँ हाम्रो कलेज थियो, त्यो डाँडा कट्ने बित्तिकै हाम्रो कलेज त्यहाँ आउँछ। अनि यहाँ चाहिँ दुईवटा भाइहरू खेलिरहेका छन्। बियर पानी कि प्योर पानी? खै कतिको मिठो छ? खाने पानी हो?
अब हामी चाहिँ फर्किसकेका छौँ अँध्यारी भन्ज्याङबाट। घरको यात्रा सुरु भएको छ। देख्नुहुनेछ, देख्न सक्नुहुनेछ यहाँको बाटो अति नै अप्ठ्यारो छ, सेतो माटो, जुत्ता पनि सेतो होला, कालो जुत्ता पनि। ओ my God, view अति नै सुन्दर आएको छ, देख्न सक्नुहुनेछ। भ्यू राम्रो आएको छ। अनि बाटो पनि अप्ठ्यारै छ। त्यो तलको के हो नि?
खोला।
खोला नि होइन यो?
खोला, खोला, खोला हो तर पानी छैन।
सही हो। अप्ठ्यारो बाटो सुरु भइसकेको छ, उकालो छ, अप्ठ्यारो पनि छ, ढुङ्गै ढुङ्गा देख्न सक्नुहुनेछ हजुरहरूले। सनसेटको भ्यू, रातो माटो सुरु भएको छ, अघिसम्म सेतो थियो माटोहरू।
कस्तो लाग्छ त नि?
रमाइलो लागिरहेको छ।
डर त लागेन?
लाग्छ छैन। देख्नुहुनेछ गाई भैँसी चरिरहेका छन् रोड रोडमा। क्यारम बोर्ड टोली। अहिले चाहिँ घाम चाहिँ सेट भइसकेको छ, अस्ताइसकेको छ। घर फर्किन लागेका छौँ हामी अँध्यारी भन्ज्याङ लामी डाँडा घुमेपछि। यो बाटो चाहिँ दमौली जान्छ है। धेरै पछि हिँडेको अति नै रमाइलो लागिरहेको छ।
धेरै दाइको च्यानललाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you. Tractor, रातो माटो बिचमा सेतो माटो।
लड्दै पढ्दै आएको हामी।
ए सही हो, देउसी रे होइन। यसपालि तिहारमा दाइको घर जानु पर्ला जस्तो छ।
होइन।
फेरि सेतो माटो सुरु भयो है, देख्न सक्नुहुनेछ रातो माटो आइसक्यो। मिक्स रहेछ कि दुइटै, हेर्नु न। हेर्नु उता त घाम सेटै नभएको बिस्तारै बिस्तारै हुँदैछ। देख्नुहुनेछ हाम्रो लामी डाँडाको भ्यू।
हेलो बहिनी, खेल्यौ? तिमी खेलेनौ?
अघि हामी खेलेको पिङ चाहिँ यहाँ थियो है। हाम्रो दाइ यहीँ बसेर भ्लगिङ गरेर लानुभएको थियो। भ्लगिङ भइरहेको भनेको
भल्गर होइन,
भ्लगर हो, भ्लगर, भल्गर होइन नि। अब चाहिँ पिच रोड सुरु भइसकेको छ। पहिरोले गर्दा अलिअलि गिटी बालुवा चाहिँ यहीँ रहेको छ। यो चाहिँ खेत हो, त्यहाँ खोला बगेको थियो र ट्र्याक्टर होइन डोजरले आएर खारेको थियो त्यहाँ।
अब कति वर्ष अरे बाबु जागिर?
जागिर? अब 6-7 महिनापछि।
ल 6-7 बजी भने जागिर पाउँछ, म पनि मिलाउन बाबुलाई। ल ल फलोस् फुलोस् भने जस्तो भइरहेको छ अहिले। अझै अब मम्मीले भनेको बुवाले भनेको कुरा भइरहेछ है। अब त्यही ल बुवालाई कुपेस
भयो।
ठिकै छ दिदी, मलाई अब मलाई आफूलाई पुगेछ, छोरालाई अब कहाँ सम्पत्ति बनाउन सकिन्छ। ल ल
अनि प्रसादले दिदी रक्षा गर्नु परमेश्वर। ल यो दिदीलाई एकदम आँटेको काम पुरा होस्। भान्जा भान्जी पनि एकदम के अरे एकदम इन्जिनियर, डक्टर, पाइलट बन्नु पर्यो भान्जाहरू।
इन्जिनियर त अब भइहाल्यो।
काँसा चाहिँ खोल्ने, बाँसा चाहिँ नुहाउने, एकदम हामीलाई केस नझरोस्, आँटेको काम दुबो चाहिँ फैलिने होस् दिदी, आँटेको काम पुरा होस्। पुरा पनि भइरहेको छ दिदीको।
फेरि भान्जाले
लाउनु ए हो त नि, यसरी टिको लाउनु पाइयोस्। इन्जिनियर अब तुरुन्तै बाबु नाम आएर चाहिँ अब चाहिँ तलब पनि खाने हुनु पऱ्यो, पाइयोस्। आँटेको काम पुरा होस्।
तामाङ भ्लगर पनि बढोस्, सब्सक्राइब बढोस्,
छिटोभन्दा छिटो बढोस्। अब बाँस चाहिँ नुहाउने, दुबो जस्तो फैलिने, हिँड्दा केस नझरोस्। अब काम कहाँ चाहिँ फुल्ने बाबुलो आँटेको काम पुरा होस् छिटोभन्दा छिटो है। हाम्रो आशिष लाएर भान्जालाई एकदम सधैँभरि हाँसी खुसी यसरी बोल्न पाइयोस् होइन। मामाहरूमा आएर टक्कै चाहिँ टिको लाउनु पाइयोस्।
अहिले चाहिँ म ठुलो मामा घरमा छु। अनि अहिले चाहिँ हामीले टिको टालो गरेर सकिसकेका छौँ है। अनि मामा ह्याप्पी दसैँ।
धन्यवाद।
उहाँ चाहिँ हाम्रो ठुलो मामा है। अनि दसैँ कस्तो भयो त नि मामाको?
एकदम खुसियाली, एकदम दुईटा बोका काटियो अष्टमी नवमीमा।
ए अनि हजुरको नाम भन्नु न त हाम्रो यहाँ हेर्ने मान्छेहरूले।
ए मेरो नाम पदमबहादुर अधिकारी, अधिकारी कृषि तथा कृषि फर्म।
ए हजुरको गाई बस्तु बाख्राहरू के कस्तो छ यसो बताइदिनु न त।
के अरे मेरो गाई र भैँसी गरेर 28वटा छन् पाटापाटी समेत गरेर।
हजुर।
बाख्रा चाहिँ दुईवटा माउ छन्, अरू पाठापाठी एउटा बाख्राले चारवटा पाठापाठी बाख्रा।
ए अनि
दुईवटा पाठा दुईवटा पाठी बाख्रा।
हजुर।
अनि तिनवटा बोका छन् अहिले हाल फेरि।
ए अनि दसैँमा दुईवटा काट्नुभयो?
दुईवटा काटियो।
ए अनि दुध चाहिँ कता कता लानुहुन्छ त नि?
मैले डेलिभरी हाउस दमौली बजार घरैदेखिको सुरु हुन्छ, दमौली बजार पुरै घर घरमा डेलिभरी गर्ने हो।
ए
दिनमा 90-95 लिटर बेच्छु मैले।
ए भनेपछि अनि 1 लिटरको कति छ प्राइस?
110।
110 है?
हजुर।
ए भनेपछि आम्दानी चाहिँ एकदम राम्रो रहेछ त।
एकदम राम्रो, महिनामा 3 लाख 3.25 लाख जति मेरो महिनामा मन्थली बुझ्छु पैसा।
ए, भनेपछि त घर खर्च त त्यसै के अरे एकदम सजिलो तरिकाले बित्ने रहेछ त।
एकदम सही बितिरहेको अहिलेसम्म हालसम्म।
ए, एकदम चलेछ है। अनि यहाँनिर तपाईँले दुध लाने चाहिँ सिधै उहाँ दमौली हो कि घर घरै लानुहुन्छ?
यहाँबाट चाहिँ गाउँदेखिको चाहिँ घर घरै लान्छु।
ए, पहिले अर्डर आउँछ?
अर्डर होइन, मेरो ऊ छ, यो चाहिँ ठेक्काको दुध हो।
ए, डिमान्ड हुन्छ?
डिमान्ड।
ए, अनि मम्मीको कस्तो भइरहेको त नि दसैँ?
एकदम रमाइलो।
अनि मामा घर आउँदा कस्तो फिल भइरह?
रमाइलो लाग्यो नि, आफ्नो जन्म घर आउँदा, आफ्नो बुवा आमासँग भाइ बहिनीसँग सबैजनासँग भेटघाट, झन् रमाइलो भयो।
हजुर।
अनि सबैजना भेट हुँदा झन् खुसी हुँदा खुसी, एकदमै खुसी।
ए।
सोचेको भन्दा पनि बढी रमाइलो लाग्यो। माथिको आमाहरू त्यस्तै रमाइलो रहेछ। सबैजना आउनुपर्छ, भाइ बहिनीहरू, ज्वाइँहरू, अनि उताका भाइहरू सबैजना गाडीभित्र पनि आएर रहेछन्। त्यो पनि रमाइलो लाग्यो। तिम्रो कस्तो लाग्यो नि मामा घर आएको?
मलाई त एकदम खुसी लाग्यो मम्मी।
अनि
जे सोचे जस्तै रमाइलो भयो।
ह्याप्पी दसैँ छोरो।
ह्याप्पी दसैँ मम्मी। ल, मामालाई नि ह्याप्पी दसैँ भन्न चाहन्छु है म।
धन्यवाद भने मैले है।
ल, मामालाई नि ह्याप्पी दसैँ।
धन्यवाद।
रोग नलागोस्,
ग्रह शान्ति होस्,
शान्ति होस्,
भाग्यमानी हो भन्छ, सुख सन्तोष होस्।
होस्, आजको भोलिपल्ट होस् नानीलाई है। मान्छेहरूलाई अब के हो कि
20 वर्ष बाँच्नुपर्छ।
आँखा मजा देखेछ अब राति रोग नलागोस् है बाबुलाई।
लाग्यो त्यो थाहै छैन है। बिर्सिनु भयो।
आमाले।
मैले बिर्सिँदै हामी पनि आमा कतै गएछौँ कि बिर्सिन्।
बिर्सिने हो।
भर्खरै मोबाइल हराउँदा राखेर रहेछ नि त्यहाँ।
नि।
अब दिदीलाई भात दिनु।
काँटा
दिदी र आमा
बाँसको
बाटा चाहिँ नुनी।
कम खाने है, नखाएको।
खबराउने।
बुढो।
ल ल।
दाइले हालिदिनुहोस्, म त खानु, दाइले हाल्नु।
अब 20 वर्ष बाँच्नुपर्छ मेरो बा।
दाइले टोर्न हालिदिनु।
बाह्र आमा।
त्यो भाग्यले बाँच्नु, त्यो भाग्यले बाँच्नु।
छोरीको नयाँ जाने, अब बसेर जस्तो नि छ टोइलेट। लैदिन्छ कान्छो भाइ।
छोरीलाई उता उता तपाईँ पछाडि, दाइ पछाडि।
कान्छो भाइ लैदिन्छ। साटिन्छ साटिएन जति साटिन्छ।
दुईटा आउँछ त।
दुईटा।
सुख सन्तोष होस्, भाग्यमानी हुनु, भाग्यमानी गर, शान्ति होस्, सन्तोष होस्, हिँड्दा केस नलागोस्, हात नकाटेको हात काटेर।
कहिले ल्याएको?
कसले के भन्छ?
मान्छे होइन नि।
भयो।
मेरो ठुलो गाडी भयो। के
मेरो
भित्र खाना त खानु।
हस्।
यो कहानी।
हजुरबाले।
जाने
होस्, अब
भोलि गयो।
जागिर पाओस्, राम्रो जागिर पाओस्, आँटे चाका पुगोस्, त्यो आँटे शान्ति होस्।
15 चाहिँ पहिला पहिला हुनु अब।
राम्रो बिहा गर्न पाइयोस्।
राम्रो मैले लागेको कुरो भयो भरिपूर्ण होस्।
के भन्छ के?
कान्छो नातिलाई।
आफ्नो बाबु गऱ्यो भने त्यसै।
त्यो जानु
बदमासी नगर्नु, आफ्नो
पढाउनु फेरि।
बदमासी नगर्नु, राम्रो।
तपाईँ आउँदा आएथे?
सुख सन्तोष हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्।
बिरुवा तपाईँ आउँदा त्यहीँ थिए आएको
बाँस।
भिडियो।
ए, तपाईँ आउँदा आएको थिए?
हामी यता आउनु आज।
नानी
पर्स पऱ्यो नि।
खै हामी तिनीहरूभित्र बसेर बस्नु
दिदीले के छ त तपाईँको खिचेको। सानले छोराले गएन।
गाडीमा आर्जिका।
बस।
धेरै पढ्न पाइले पाइले आउनु।
मोटर बाइक हो?
गएको त पढेको।
आउने सुनेको थिएँ।
म त बाहिर गएको त बसेको मान्छे हो।
दिनमा
बिना घर।
टन्नै आएर।
ज्वाइँको लागि भनेर चाहिँ केही दियो।
सावित्रीले आज के अरे?
हेलो भाइ।
हेलो।
Good morning.
Good morning.
चिया खायो?
खाएँ।
अनि कति बजे उठ्यो त नि आज?
4 बजे।
त्यो 4 बजे उठ्न सक्छौ?
सधैँ त 4 बजे उठ्छु।
ए, अनि कता जान लागेको थियो त नि?
यहीँ ठुल्यारीको घर आएको।
ए, अनि कहिले जाने त नि तिमी मामा घर?
आज जाने हो।
ए, ल हेलो भन्नु नि त तिमीले।
हेलो।
अनि happy Dashain.
Happy Dashain everyone.
Hello everyone है, अहिले बिहानको 6:30 बजिसकेको छ। अनि हिजो चाहिँ मम्मी र म भएर चाहिँ मामा घर आएको थियौँ है। अनि अहिले चाहिँ बिहान अनि एकदम चिसो छ क्या आजको मौसम चाहिँ। अनि आज चाहिँ हामी कलेजतिर जाने भनेको छौँ मम्मी र म है। अनि चाहिँ मैले एडिटिङ नि कम्प्लिट गरिसकेको छु। अनि हिजोको भिडियो चाहिँ अपलोडिङमै छ है। अनि अब म एकछिनमा अपलोड गरेर चाहिँ यहाँबाट हामी कलेजतिरको लागि हिँड्छौँ है। त्यही हो, हिजो चाहिँ म र बहिनी चाहिँ हल्का माथि अँधेरी भन्ज्याङसम्म चाहिँ हामी गएका थियौँ। अनि हल्का होइन, भिडियो खासै स्टेबिलिटी भएन चाहिँ है, त्यसको लागि म सरी भन्न चाहन्छु। त्यही हो गाइज, सबैजनालाई हिजोको भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने धेरैभन्दा धेरै माया देखाइदिनु। अब हजुरहरूसँग अर्को भिडियो भेटिन्छ त, बाई।